ल फाइनली हामी चाहिँ गाउँमा आइपुग्यौँ बेर्ना सेर्ना लिएर।
के हेर्नु त्यो र?
अब यो चाहिँ अब यो ठाउँतिर लगाउने हो यता।
4-5 दिन उठिन्छ। 4-5 दिन उठिन्छ।
है भयो भयो, पर्दैन।
फुल खर्नु
बाख्रा त आउनलाई छोडेछ त्यो हगे आएन फेरि हो।
सालानी आएछ त।
एभोकाडो।
ए।
ए यहीँ छ। ए हजुर, त्यही दिन राख्ने हुन्छ। भयो भयो, उयो गरौँला।
उता कुनामा।
त्यही कुनामा राख्नु।
ए नमस्ते। आइ।
त्यो पाल्पातिर हो।
ए ठिकै छ।
पाल्पा थियो।
त्यसको मुन्टो काटिदियो भने झन् बुसो आउँछ, हाँगा आउँछ।
फर्किने ठाउँ छ।
यो चाहिँ यो बिरुवा ऊ माथि लैजाने, अब त्यहाँ माथि लगेर राख्ने भोलि। यो चाहिँ भोलि लगाउने हो। यहाँ अस्ति खनेर आएको ठाउँ छ यो। त्यहाँ यो झार त नपलाएर रहेछ हौ, त्यो साह्रो झार नपलाएर रहेछ। ल एक महिनापछि आइयो होला यो ठाउँमा। यहाँ यसरी खनेर राखेको हो, यहाँ लगाएर जाने। अब झारै झार होला भनेको त त्यति साह्रो नभएर रहेछ।
त्यसमा हो।
यहीमा हो नि, यहाँ माटो मल हालेर गाडेर गएको के, ठिकै रहेछ। त्यति साह्रो झार नलगाएर रहेछ।
त्यतिमा हो ठाउँ होइन।
सबै हो यहाँ पर पर बाटो उपल्लोपट्टि त्यो पैँको चौतारो माथिपट्टि छ। 7वटा छ कि त्यहाँ टोटल 28वटा आउनु पर्ने हो, 28वटा होला। यस्तो उज्यालो भएको छ।
एउटा मात्रै ल्याएछु।
हेर यी सामानहरू निस्किँदैछ। यहाँ भेनाले
ओइ, जेना पानी आइदियो कि आएन त मैले?
अब त्यो घरमा पानी पर्ने यताउति चुइने बनाउनु सामान ल्याएछन्। अनि मैले नि बुट्टा लगाउने बिरुवा फलफुलको। लोपरे लोपरे डाँकेटी भनबरे नाङ्गी नाइके सुल्ताले चर्लक्कै देखेछ।
बाको घर चुयो के, अब पोखरा जानु चाहिँ अल्छीलाई मन नमानी नजाने रे। अब तिन घर चुन्छ, अब घरलाई खाइदिनु।
लगेर भारी बोकेको। गरौँ बस, गरौँ बस
होइन, ठिक्क भयो त भारी।
हो। त्यो कोकको बोतल समात्दै जाऊ।
समात्नु त ओह्रालो त्यहाँ झर्नु पर्दैन।
थत्तेरी। बल्ल शीतल हो। सामान लैजाने भनेको।
अहिले यो बोकाइदेऊलाई।
हजुर
निकै छ होला त एउटा निकै छ होला।
60-70 किलो न तल छैन एउटा।
कतिको खोप्छ होला यो? कतिको खोप्छ होला?
यो त सिलट हो नि।
ल फाइनली गाइस, एक महिनापछि म पहिलाकै मेरो भिडियो गर्ने ठाउँ, एडिट गर्ने ठाउँमा आइपुगेँ। अघि नै हामीले आएर सामान ओसारेर राखेको छौँ। अब चियासिया कफी सफी आलु पकाएका छन्। ए अब म चाहिँ यहाँ बसेर यसो फेसबुकतिर टिकटकतिर अब पोस्ट गर्ने होला नि। 2-4 दिन यतै बसिने भयो। यस्तो छ, म आलुहरू सबै मरेछ, मकैहरूलाई नि यहाँ सबै असिनाले कुटेर यस्तो लतालिङ्गै बनाइदिएछन्। यहाँ राखेर म कफी खान जानु पर्यो। कफी खाएर अब मौरी कति धेरै मौरी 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 यहाँ पनि छ। ए यहाँ नि मौरी छ है साथी, मौरी ए मौरी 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 मौरी। ए हरियाली छ गाउँघरतिर, यस्तो छ नाङ्गी टल्केर। ल ठिक छ है। अघि आउँदा चाहिँ एकदम घाम लाएर ठिक्क तातो न तातो थियो, अहिले चाहिँ पानी पर्यो। अब भोलि बेर्ना लगाउने भनेको थाहा पाए चाहिँ के हो, वेदरले पनि बेर्ना लाउन आउँदैछ भनेर पानीले स्वागत गर्नुभयो, धन्यवाद। अब असिना चाहिँ नआइदिनु, अब पानी चाहिँ आयो भने हुन्छ। पानी आयो भने चाहिँ पानी हाल्नै पर्दैन बेर्नलाई, खुसी लाग्छ। जस आज पानी पर्यो, भोलि चाहिँ बेर्ना लगाउने दिन हो। मजाले पानी परेछ, धन्यवाद यो वेदरलाई। ए म चाहिँ यहाँ सुत्ने बिस्तारा बनाइदिइसक्नुभयो, सेटअप भयो, कपडा चेन्ज गरेर बसेछु। अब भोलि बिहानमा सुरु हुन्छ हाम्रो बेर्ना लगाउने काम। अनि हामी चाहिँ तल म सुत्ने कोठामा आएको, माथि जानु पनि सकिएको छैन, पानीले रोकिराखेको छ। एकछिनपछि माथि जानु पर्ला, माथि खाना बनाउँदैछन् होला, खाना पकाउनु सुरु गरे क्या हो। कति बज्यो? कति बज्यो? 6 बज्नु लागेछ, 6 बज्नु लागेछ। फेरि गाउँघरतिर त त्यही हो, छिटो खान्छन् छिटै सुत्छन्। जस पानी परेर एकदम खुसी लाग्यो मलाई। भोलि बेर्ना लाउने।
तान्ने होला काटी।
ए ल ल हुन्छ हुन्छ भाउजू ल। ल आज चाहिँ सेकेन्ड डे हाम्रो यो बिरुवाहरू चाहिँ लिएर राखिएछ, अब लगाउने। आज चाहिँ बिरुवा लगाएर बार सार लगाउने। दुईजना आएछन् खेतला, दुईजना खेतला आएछन्। आज चाहिँ सकिन्छ, आजै सकिन्छ। यो लगाउने हो त त्यति धेरै काम हुँदैन, बार्ने चाहिँ अलिअलि टाइम लाग्छ होला, त्यही भएर ल है अब बिरुवा लगाउनलाई सुरु। यो चाहिँ एभोकाडोको यहाँ लगाउने, अरू चाहिँ सबैमा यो हलुवा बेत लगाइदिनु पऱ्यो भनेको। नन ग्राफ्टेड हो यो चाहिँ, ग्राफ्टेड होइन यो। यो हो, यसलाई लगाउने। यसरी खनेर यसो बनाउने, त्यहाँबाट बिचमा रोपिदिने।
यसले डुला खोल्नु ठिक हुन्छ होला कि यो हाल्ने।
अलिअलि त छ नि मल।
बिचैमा डुला खोल्ने।
बिचमा बनाउने।
साह्रै उस गर्नु पनि पर्दैन, यति यतिको हो गरे। योभन्दा धेरै चाहिँ माटो हाल्नुहुन्न कि, माथि हाल्यो भने बिग्रिन्छ। आइया
हुन्छ
हुन्छ।
यो उँधो उँधो
ऊ काट्ने ल्यायो चुच्छ। काट्ने पनि छैन है, चेतो काट्ने ल्यायो भने सजिलो हुन्छ नि, स्वाट्ट स्वाट्ट काट्ने।
चियाउनु
च्यातिन्छ कि च्यातिन्न। त्यसरी त्यसलाई चाहिँ नफुटाइकन फक्क राख्ने है।
तान्तो
ल ल ल ल लगाइहाल त। साह्रै गहिरो भएन, अलिकति माटो हाल त, अलिक गहिरो भयो। त्यसरी ल ठिक छ। त्यतिकोमा ल पुर्थ्यो। अब अलि माथि धेरै हाल्ने होइन, माथिसम्म हाल्ने होइन। ल एउटा पो सकियो होइन, त्यो त हो त।
पछि कोही नपुगेकोलाई एउटा दुइटा दिएनन्, यो 40भन्दा माथि लाग्यो तिमीले।
ए
म त पछि गएर उही ऊ जस्तो किवी जस्तो होला पछि ए जम्मेको भन्छ बिउजा किवी उनीहरू तिनवटा मात्रै लिएर आएको थियो के।
ए अँ होइन बिक्छ यो, राम्रो मिठो पनि हुन्छ।
त होइन फेरि यो नि उयो टमाटर जस्तो रहेछ के, स्टोर गर्नु सकिन्न रे के अरे, त्यो हातै पाएको नि हातै गरिहाल्ने।
अँ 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 हो, त्यसलाई चाहिँ खास अहिले सुकाएर राख्छन्, सुकाएर स्याउ सुकाएर जस्तो के सुकाएर राख्छन्, त्यस्तो चाहिँ बनाउँछन्।
सुकाएर छ र त्यही राजे त्यही हो काम गर्छु।
आज
ए ल त है।
ल एक दुई दिन गर्ने।
ले ल ल हुन्छ ल हस्।
भोलि त पर्सि आइहाल्ने।
ल
ल है ल, या पानी परेर मजाले भिजाइदिएछ माटो नि।
ठुलै पानी आयो।
काट्ने लिएर आउनुलाई त ल्याइएन सब बिर्सिस।
सबै हाल्यो त प्लास्टिक।
ए एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा। ल म चाहिँ त्यहाँ उस काट्ने जानु लाग्छु, त्यो बिरुवाको पोली ब्याग काट्ने चाहियो, लिनु जानु लाग्यो। ल घाम लाग्छ, हिजो पानी पऱ्यो, आज चाहिँ घाम लागेर शेष।
त्यत्रो बिर्नलाई त जसरी नि घिरो त लाउनै के न केले पिट उतार्छ नि त के
बाउले गाई छोडिदिन्थ्यो।
अँ रुवा हुन्छ।
गाई
लोतो हो समात्यो यसरी। म लाउनु पर्यो बिहेन, म लाउँछु खै।
के पाला हेरेर
पानी पर्छ हिजो, ठिक भयो।
अँ के पुछेर हुन्छ होला। बेल्चा ठिकै गएछ नि त।
ठिक छ। काँटातिर हाल्ने।
हलुवा बेद ग्राफ्टेड, यो चाहिँ यो ग्राफ्टेड हो। यो 2 वर्षमा फल्छ होला सायद भन्ने आशा गरेको छु। 6वटा छ ग्राफ्टेड। अनि स्याउ पनि छ, स्याउहरू रोपेको छ तलतिर। ऊ त्यो 2 4 6वटा 7वटा स्याउ। हिजो पानी परेको यस्तो मजाले खुलेछ। मकैहरू चाहिँ असिनाले कुटेर खतम बनाइदिएछ। यस्तो झ्याउ हिजो पानी परेको जमिन यस्तो मजाको छ। यहाँ दुईजनाले खन्दैछन्। फेरि तल उसैको घर छाम्ने भनेर
औषधि।
दार बोक्दैछन्। ऊ तल गएर यो चाहिँ भोलि पर्सि छाम्ने फेरि। म चाहिँ दर्शक भएछ आज चाहिँ। भाउजूले ऊ माथिबाट हेर्दैछन्। हाम्रो घर हो त्यो। काट्नु नि नजान्ने हुन्छ त।
तिखो तिखो गरेर काटेछ नि है उनीहरूले त गाड्न सजिलो हुन्छ भनेर। बुढो यो चाहिँ के को बेना हो? यो चाहिँ के को बेना हो?
यो स्याउ हो।
यो चाहिँ स्याउ? पहिला नि काफल डाँडामा स्याउ हुन्छ भनेको होइन तपाईँहरू सानो सानो हुँदा?
हुन्छ नि।
अबिरको पालोमा थियो कि थिएन अबिर स्याउ?
थियो नि।
तिम्रो पाएर पनि खायो? खायौ त?
ए, हाम्रो गाउँ घरै थियो।
अहिले त किन छैन र के? यहाँ छ। यो पनि स्याउ हो बुढा? सबको आफ्नो चाहिँ काम छ नि, दिदीको पनि आफ्नै काम छ। के हो? सबको आफ्नो जे काम छ। तल हाम्रो दाईहरूले चाहिँ फेरि छाना छाउन लाग्छन् चुहिएर, त्यो छाना चुहिएर। आज कति काम भ्याउँछन्, दिन त पानी पर्ला जस्तो छ। अबिरलाई त रेनकोट ल्याइदिएछु, रेनकोट लाएर भने काम गर, पानी पऱ्यो नि है।
ल ल।
तपाईँले किन त्यस्तो गरेको ड्याडी?
हँ?
के गरेको?
ए यो हावाले भात चाहिदिला भनेर।
यसपालि त कस्तो हुरी बतास नै बेसरी लाग्यो है।
आँसी चाहियो भाउजू, खै आँसी दिनु त।
चिर्नु र पातलो हुन्छ र सजिलो हुन्छ होला।
मजाको बनाइदिन्छ नि त।
झन् मेसो पाउनु रहेछन् कि त्यो दिदीले।
अन्त सबै थाहा। के गर्नुपर्छ यता? यस्तो गर्नु, यसरी बारेर बाँधेर राख्यो भने
बाँध्यो भने त ठुलो हुन्, सप्लाउन नसक्ला नि त फेरि बुढा।
पछि फेरि निकालिदिने नि यो त, ठुलो हो भने, अलिक ठुलो हो भने।
ए
ठुलो हो भने चाहिँ निकालिदिने।
यो चाहिँ के गरेको भन्छ अरे बुढा यस्तो बेनालाई?
यो
हाइब्रिड के के अरे
क्लमी क्लमी गरेको एउटा तलको बुट्टामा रोप जरामा अर्को बिरुवा लिएर जोडेको।
प्लमी गरेको? प्लमी गरेको त लङ लास्टिङ हुन्न भन्छ र।
छिटो फल्छ, छिटो खानु पाइन्छ।
यो त छिट्टो फालिदिनु पर्छ होला बुढा, यो साह्रै नजिक गऱ्यो। अलि खोक्लो गर्नु न, साह्रै नजिक। यही बसिराखे त हप्ता दिनमा ठिक्क हुन्थ्यो के अरे, फेरि आइन्न हप्ता दिनमा। भयो।
सुन्दा निकै आइदियो रहेछ त।
म अब किसानको बुढी भएपछि किसानी भयो नि त। यो निगाला काटेर के गर्ने हो दिदी?
भान्ने भन्छन् के
ए
के हो कुनि।
यो बाँध्नको लागि। आज त उपल्लो चिनारको डाँडैभरि मान्छे छन्।
भोलि त भन्छन् कि भन्नन्।
भोलि नि हुन्छ नि, यतै यत्रो टाइम लाग्दो रहेछ बाँध्न, कहाँ सकेला र। नापेछौ बुढा, नापेछौ? नाप्दै काट्दै गरेको है।
मलाई त नाप्नै पर्दैन हौ,
अक्कल आयो? Very good.
कोही छोटो कोही लामो हुन्छ।
मिठो छ, मिठो छ। कस्तो छ कान्छा?
अब खाएपछि थाहा हुन्छ।
लोकल आँप अमिलो छ कि गुलियो छ?
गुलियो छ हौ।
खानु कि दिदी तपाईँले नि?
अनि यो
यसो मुख भिजाउने।
ल हाम्रो चाहिँ खाजा खाने ब्रेक भयो। खाजा खान आएको छु। यहाँ फेरि भेनाहरूको यो छाम्नुको लागि चाहिँ दार काट्दैछन्, दार चिर्दैछन् उहाँ त्यहाँ। यहाँ फेरि भेनाले यो के के गर्दैछन्। के हो यो? के अरे? ए काट्दैछन् यहाँ, चिर्दैछन् यहाँ। ल है साथी हो, खाजा यसरी छ खाजा, कफी, रोटी, रोटी पराठा अनि अन्डा लगाएर बनाएको। घाम भएर, यति साह्रो घाम भएर म चाहिँ ए मौरीको छेउमा बसेर खाँदैछु। एकछिन खाना खाने टाइममा पनि, खाजा खाने टाइममा पनि नेट चलाउनुको लागि अलि यता आएर बसेको। त्यहाँ घामले पोलेर ऊ पर हो, ऊ त्यहाँ म बस्ने ठाउँ घामले पोलेर यतातिर यस्तो ठाउँमा खाँदै बस्दैछु है हजुर। यो मौरी पनि छ त, मौरी मौरी छ। यो उसो जापानिज हलुवा बेद हो।
तनी लाएछन् नै रामचन्द्र।
राम्रे चित्र सरले लाखेन होला। कहाँ गएर आउनुभयो? ए ए
काका यहाँ काममा आइसक्यो काका। पाठन काटेर अब आऊ कि छिटो जाऊँ।
ए हुँदैछ हाम्रो।
त्यो तन्जाको बुढाबुढी नेपालीको भारी सिम चाहिँ
यिनी छोरा म भाइ।
नेपालीको भारी
अन्त कहाँको हुनुहुन्छ तपाईँ?
नेपालीको भारी।
ए धनियाँ लाएको तपाईँ नि?
तिम्रो काम कति गर्न आउँछु म।
ए हो। अन्त हाम्रो सासू नि छिटो मऱ्यो, ससुराली मऱ्यो, कोहीलाई चिन्दैन।
भाषिन यस्तो यस्तो सिकाइदिन्छ चिनाइदिन्छ होला करे। अन्त यो माटो लिँदा
हेर्नु न बुढा,
के बोक्यौ रे त्यहाँ?
यस्तो यस्तो चिसो माटो।
ए
मन काटेर
म 25-26 वर्षपछि यो बोकेको, यो टाउको मात्र पाट्यो, अरू त बोक्न सकेछु।
घर लिप्ने जस्तो होइन?
हामी पर त्यो थानभन्दा पनि उतैबाट लिएर आएको।
निकै टाढा छ होइन?
त्यो आएको
ल ल ठिक छ। हामीले पनि तिनवटा सक्यौँ, चारवटा पाँचवटामा लाग्यौँ अब। पाँचवटा छ सात, अब दुईवटा हो, दुईवटा मात्रै हो, अब सकिहाल्छौँ हामी।
त्यो सकेर के बुढा, त्यो सकेर त्यहाँ आऊ, अरूलाई त भोक लाग्छ नि त बिचरा छिटो खाएको।
त्यही त भनेको मैले नि अघि नै त्यही भनेको, चिया खाजा पकाउनेहरू आएन नि त के हो भनेर।
यहाँ घुसाइदेऊ न बुढा।
तान हात तान।
हेर्नु न ठुलिआमा 77 वर्षको मान्छेले 77
त्यही त, यो तर भारी बोक्ने
माटो माटो नि
हिँड्ने नि फर्स्ट फर्स्ट।
तिमीले भेट्टाइदेऊ न कि के हो?
कहाँ सकिन्छ त नि ठुलिआमालाई त अनि।
हेत्तेरिका।
यो घाममा हेर्नु, यो घाममा
घाम त्यस्तै जस घामले पोलेछ अलिअलि हल्का,
कसले त
अलिक तल सार्नुपर्छ कि र, तल तल चाहिँ लास्टको ठुलो ग्याप देखिएछ।
गयो गयो त्यहाँ नआऊ है
यो
अलि तल तल सार्नु पर्ला।
अहिले अर्को गिनारले नि जोडिदिउँ ल।
ल ल। आया बिरुवा चाहिँ हिजो लगाइयो, आज चाहिँ बार्ने अब। एउटा दुईवटा तिन चार पाँचवटा छ सात, अब दुईवटा मात्रै बाँकी भयो। अब दुईवटा बाँकी भयो। यहाँ अब सकिन्छ आज, दुई भाइले लगाइँदैछ।
बुढो। यो त लास्ट होइन, लास्ट हो, फाइनल। दिनले पनि हँसाउँछन् नि। अहिले काम गर्नेलाई पानी पऱ्यो 3 बजेबाट 5 बजीसम्म। अहिले 5 बजेको खेताला घर जाने होला, फेरि घाम लाग्छ।
यति रोपेर इच्छा पुरा गर है पुरा।
फल्यो भने त अलिक डेभलपमेन्ट फलेन भने
बुढाको इच्छाले काम गर्यो भने, बुढाको इच्छाले काम गर्यो भन्ने हुन्छ नि, त्यत्रो पऱ्यो भने।
भ्यू त कस्तो दामी देखेको फेरि आफ्टर पानी त आमामामा। नाङ्गीको स्कुल, नाङ्गी। नाङ्गी पछिको त्यो के अरे भनभरे कि के अरे त्यो गाउँ भनभरे।
भन्नुभयो
अनि यतापट्टिको डाँडाकोट्री,
डाँडाको लोक
अनि त्यसपछिको लोप्रे। यिनीहरू त पर्वत पर्छ है।
पर्वत नागीदेखि यता म्याग्दी
ए कस्तो राम्रो भ्यू देखेको है टाढाबाट त। यहाँबाट राखु पनि देख्थ्यो, तर अहिले त्यतातिर चाहिँ उसिला यस्तो छ। यो चाहिँ यो गामको उतापट्टि थलथले, थलथलेको उतापट्टि भरारे, काफल डाँडाको गाउँ। यो तल्लो चिनार, यो उपल्लो चिनार, अनि उता धारापानी। कति साह्रो फिजारिएको यो काफल डाँडा गाउँ है।
9वटा गाउँ थियो।
9वटा गाउँ। ए राम्चेमा मान्छे धेरै छन् कि काफल डाँडामा त?
जनसङ्ख्या त यहीँ बढी होला कि
काफल डाँडामा राम्चेको त घर एकै ठाउँ घुचुम्म दिएर कति धेरै देखिने नि।
जनसङ्ख्या त नाङ्गी राउचीमा पनि धेरै
ए यो चाहिँ यो बाटो हो नि त, अनि यहाँ बाख्राहरू गाईहरू हिँडिहाल्छ, केही गरेर यता चढ्छ कि भनेर खाइदिन्छ यो। कस्तो जाडो भएको होला यो भगवान्, पानी परेको त फेरि। म त यो मकै बिचरा खुसीको आमाले कति गरेर दोहोऱ्याएको बिचरा, हेर त असिनाले खाइदिएर यो मकैको हालत। अहिले त कुबेलामा असिना र पानी परेर है आलु पनि खायो, मकै पनि के होला के होला अबिर सर,
मकै होला नि,
मकै होला? कति पर्सेन्ट ग्यारेन्टी दिन्छौ?
त्यही अब 80-90।
80-90? सब मकैहरू पातहरू लिछा लिछा गर्दैछ क्या। त्यो भ्यू त हरियो राम्रो देखेछ।
ल फाइनली आज चाहिँ सकियो सबै काम कुरा। पर 7वटा अघि सकेर आयौँ। पानी भिदो भयो, 2 घन्टा पानी पऱ्यो, स्टप भयो। त्यसपछि अहिले चाहिँ घाम लागेको छ, पानी परेर ए सबै क्लियर, यस्तो मजाको क्लियर भएछ, क्लियर छ। इन्द्रे पनि इन्द्रेणी लाग्छ त्यहाँ ऊ पर नागी स्कुलको टल्किएछ त्यहाँ घाम लगाएर क्लिक्क टल्किएछ। यस्तो बनाइयो है, यस्तो यसरी बारेर रोपेर बारेर अनि यसरी बाख्राहरू वस्तुले चाहिँ नखाओस् भनेर यसरी लगाइएछ बिरमले। ए ल फाइनली सक्यो। यहाँ छ त्यहाँ दुईवटा।
त्यहाँनि यिनीहरूलाई कहाँ फाल्ने टेर्ने हो?
अब थन्काइ थियो कि यो टुप्पा टुप्पीहरू तल छ, एउटा दुईवटा तिनवटा सबै यसरी लगाइयो बारेर कि माथितिर।
यस्तो भयो। ल अब चाहिँ आज भोलि फेरि ब्याक टु पोखरा जाने हो। कस्तो गर्दैछ, कहाँ राख्ने भयो त त्यो? हँ? कता राख्ने भाउजू त्यो? ए अँ, यो टुप्पा टुप्पीहरू हो कि यो हामीले यसरी बनाएको। यो टुप्पा टुप्पीहरूलाई चाहिँ थन्क्याउने। तल फेरि भेनारको उसमा चाहिँ काठ काट्दैछन्, त्यहाँ नि एकछिन पानीले बिजोग बनायो। यस्तो छ। ल यहाँ चाहिँ कफी रोप्नु लागेको।
यो नि तल बाउजू
यहाँ कफी परीक्षण कस्तो हुन्छ घरको अगाडि। यहाँ ठुलो मैस छ, मैस काटेर फालिदिउँ। अलिअलि नसा त छ, तर अब यो बिस्तारै बिस्तारै मार्ने यसलाई।
उची।
अच्छा, फोर्नु नसकी यसले पलास्टिकले नपत्याउने तँलाई त खतम भइछ जस्तो। पलास्टिकले नि पत्याउने यार तँलाई त। ए तेरिका, अँ यस्तो खालको। ल यस्तो दामी वेदर भएछ। अँ कफी यहाँ लाउनु पऱ्यो भनेर कि एउटा रोप रोप मजाले रोप। ल बेला बेला हेर्न आइज है मैले रोपेको भनेर। हेर हेरचाह गर। अलिअलि त्यो झारू त फाल्नुपर्छ नि यसरी। हेर त, बुवा झारै रोपे जस्तो गर्छ जस्तो कफी हो नि त्यो त। दायाँ बायाँको यसरी उसले पहिला त्यसरी काटेर झार काटेर। ल ठिक छ, यसरी अलि सबै झार सार फालिदिए।
फाल्ने बिस्तारै राखिदिने यस्तो।
एउटा यहाँ एउटा यता यतापट्टि लगाउने भनेको झन् उज्यालो हुँदै आउँछ त, कस्तो उज्यालो हो। ल ठिक छ, ल ठिक छ, गुड गुड। ल फाइनली सब काम कुरा सकियो। यस्तो छ यहाँ, यसरी लाग्यो। 2 घन्टा पानी परेर बिजोग बनायो। अहिले चाहिँ यस्तो वेदर, कतिलो वेदर भएछ, मौसम लाग्ने। अहिले चाहिँ पानीले शेष बनायो, तर लक्की कुरा चाहिँ यहाँ लगाउने बित्तिकै पानी परेको रहेछ। एभ्री डे पानी परेको पऱ्यो, पानी परेको पऱ्यो, पानी हाल्नै नपर्ने रहेछ। आएको आएछ। बर बल्ल नाइको स्कुलमा घाम अलि माथि माथि गयो, बिस्तारै माथि माथि जाँदैछ। कस्तो छ वेदर है हजुर, रमाइलो छ, रमाइलो छ।
चेक गर्दै गर्नुहोस् न हजुर। आज के देउताले छुइदिएर यति छिटो तेरो पर्थ्यौ र?